माटो माटो माटो। अब चुनाव चिन्ह चाहिँ फेरि हातमा अन्जुलीमा यसरी राखेको माटो छ है, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। माटो त माटो, पहाडै पो राखेको हो कि भन्ने होला, तर त्यो होइन, हातको अन्जुलीमा माटो छ, त्यसलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। यस
ल हेर्नुहोस् है, यहाँनिर पुल झरेर ठाउँको ठाउँ 3 जना मरेको भन्ने खालको चाहिँ हाम्रो यहाँनिर ड्राइभर भाइले जानकारी।
ल है, जय बाटो, जय बाटो,
जय माटो, जय ढुङ्गा, जय माटो।
कता हो तपाईँ?
हराउने मान्छे नै देखिएन।
सबैले भनौँ जय माटो, जय जय, सबैले भनौँ।
मेयर साहब अहिले चाहिँ तस्बिर खिच्नको लागि सायद निस्किनु भएको छ। बाटोमा, सुन्दर ठाउँमा बाटोमा झरेर फोटो खिच्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। असाध्यै राम्रो, असाध्यै राम्रो सुन्दर तस्बिर खिचिरहनु भएको छ।
सबैजना आउनु पर्यो, नाना आउनु न तपाईँ पनि।
ओहो, ल गजबको फोटो निस्केको छ साथी। ल यसरी चाहिँ फोटो खिचिरहनु भएको छ। ल अहिले चाहिँ फोटो खिचिसक्नु भएको छ। सामूहिक तस्बिर अहिले खिचिसक्नु भएको छ, किनभने this place is a very beautiful, you know, look everywhere, अत्यन्तै सुन्दर हुनुहुन्छ। उहाँहरू तस्बिर लिइरहनु भएको छ र तस्बिर खिचिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर ठाउँमा हामी आएर चाहिँ यसरी तस्बिर लिइरहेको छौँ। ल है खतरा ज्ञानी सर, तपाईँ कतिको लक्की सम्झिरहनु भएको छ। राई कैलाशसँग अहिले उभिएर चाहिँ तपाईँ भिडियोमा चाहिँ नि फ्रेममा देखिरहनु भएको छ। जनताहरूलाई भनिदिनुहोस्, कैलाश राईसँग तपाईँ अहिले उभिनु भएको छ होइन? हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी फेदेन 5 थरमा छौँ भने र अहिले चाहिँ चिया पिउनको लागि चाहिँ हामी झरिरहेको छौँ र यहाँ पछाडि देख्नुहुन्छ यहाँनिर गाडी तयारी अवस्थामा छ। ल हेर्नुहोस्, यतातिर हाम्रो सरहरू हुनुहुन्छ। यसरी चाहिँ अहिले हामी कार्यक्रमको लागि चाहिँ गइरहेको छौँ र बाटोमा बिचमा चाहिँ हामी चिया पिउने भनेर चाहिँ हामी झरिरहेको अवस्था छ भने यहाँनिर ल हेर्नुहोस्, बिहान बिहानै चिसो चिसो छ, चिसो चिसो मौसममा शीतल भइरहेको छ। किनभने मजाले चाहिँ मैले चाहिँ टोपी पनि लगाएको छु होइन, ज्याकेटहरू पनि लगाएको छु, त्यो भएर पनि एकदमै गजब छ। जाडो खासै लागिरहेको अवस्था छैन। तपाईँको एउटा खोला यहाँनिर बगिरहेको पनि हामी देख्न सक्छौँ। ल आजको हाम्रो शुभ बिहानी अत्यन्तै सुन्दर तरिकाले चाहिँ सुरुवात भएको छ। यहाँ तल देख्न सक्नुहुन्छ खोला। ल हेर्नुहोस् है, यहाँ तल चाहिँ खोला छ, ठुलो खोला छ यहाँ तल। ल म तपाईँहरूलाई एकदमै बिहान बिहानको अपडेट गराउनको लागि चाहिँ भिडियो बनाइरहेको छु। सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूको लागि चाहिँ म सधैँ न्युज बेसमा चाहिँ भिडियो बनाइरहेको हुन्छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामी यहाँनिर झरेका छौँ र भित्र चिया पिउने कार्यक्रम भएकोले गर्दा पनि हामी यहाँ झरेका छौँ भने अहिले बिहान बिहानै यहाँनिर फोटो खिच्ने काम पनि भइरहेको छ। हाम्रो प्रवक्ताज्यू फोटो खिच्दै हुनुहुन्छ।
मासु चाहिन्छ मलाई।
ल हेर्नुहोस् है, ल यसरी चाहिँ हामी ल हाम्रो सूर्य दाजु यहाँनिर खतरा छ, फोटो खिच्दै हो।
फोटो।
ए ल हेर्नुहोस् है, यसरी।
हामी फोटो खिच्ने काम पनि भइरहेको छ, भिडियो गर्ने कामहरू पनि भइरहेछ। सबै दाजु हेर्नुहोस्।
बुढी बुढी आमाहरूले पनि बाबाहरूले पनि लु हौ यो प्रतीक चाहिँ हौ, लु नानी हो माटो है हौ भनेको सुन्दाखेरि साँच्चै नै अब चाहिँ माटोमय नै भएको महसुस भएको छ पान्थर। अब आजको कार्यक्रमले निर्धारण गर्छ ताप्लेजुङको के छ त होइन। हामी तपाईँलाई पल पलको अपडेट दिनेछौँ। विभिन्न मिडियाकर्मी साथीहरूले पनि यहाँ हामीलाई खिचिराख्नु भएको छ। सबै मिडियाबाट चाहिँ आज पान्थरको गतिविधि हामी प्रत्यक्ष यहाँहरू सामु ल्याउनेछौँ भन्ने हामीले बुझेका छौँ। र ताप्लेजुङ पनि अब माटोमय भइसकेको हामीलाई जानकारी छ र आज हामी त्यसको पनि प्रुभ गर्नेछौँ।
हजुर, बिचमा कार्यक्रमहरू केही छन्? ताप्लेजुङ पुग्नुभन्दा अगाडिका कार्यक्रमहरू केही छन् जितेन सर?
बिचमा हाम्रो दुई ठाउँ जति कार्यक्रम रहेछ। एउटा जोरपोखरी जो एकदमै प्रसिद्ध ठाउँ हो, निकै उचाइमा पनि पर्छ, त्यहाँ निकै जाडो पनि छ र त्यहाँ चाहिँ हाम्रो पुलिस पोस्टहरू पनि छ। त्यहाँ चाहिँ जोरपोखरी भनेपछि यता 1-3 जाने, तपाईँको ताप्लेजुङ जाने निकै जक्सनै पर्छ।
हजुर हजुर,
त्यहाँ पनि हाम्रो आधा घन्टाको कार्यक्रम रहेको जानकारी आएको छ र विभिन्न गाउँहरूबाट पालिकाहरूबाट त्यहाँ पाल्नुहुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ओहो,
जे होस् पान्थर अब माटो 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 माटो, अब चुनाव चिन्ह चाहिँ फेरि हातमा अन्जुलीमा यसरी राखेको माटो छ है, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर
माटो त माटो, वा पहाडै पो राखेको हो कि भन्ने होला, तर त्यो होइन, हातको अन्जुलीमा माटो छ, त्यसलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। जस पान्थर र ताप्लेजुङ माटोमय भइसकेको यहाँलाई जानकारी गराएँ।
हजुर। आज ताप्लेजुङमा कार्यक्रम रहेको छ 11 बजे सायद सम्भवतः होला होइन? कस्तो पाइराख्नु भएको छ त्यहाँका साथीहरूसँग त तपाईँहरूको सम्पर्क प्रत्यक्ष भइराखेको होला, के छ त्यहाँको तयारी?
तपाईँहरू कतिखेर आइपुग्नुहुन्छ भन्ने छ, तयारी बृहत छ, निकै लामो समयदेखि त्यहाँ साथीहरू लाग्नुभएको छ ताप्लेजुङमा र आशा छ उहाँले गाउँसम्म पालिकासम्म श्रम संस्कृतिको लहरलाई फैल्याउनु भएको छ भन्ने हाम्रो बुझाइ छ।
हजुर हजुर।
र ताप्लेजुङलाई पनि हामी माटोमय बनाएर फर्किन्छौँ र त्यहाँका साथीहरूको जुन चाहिँ उत्सुकता देखिराखेको हामीले पाएका छौँ, उहाँहरूले पक्कै पनि ताप्लेजुङलाई जगाएको छ भन्ने हाम्रो बुझाइ छ।
आजको कार्यक्रमको बारेमा आह्वान पनि गरिदिनुहोस् न आज।
सम्पूर्णलाई 11 बजे आज ताप्लेजुङको बस पार्क ताप्लेजुङ अथवा बजारमा 11 बजे सबैलाई उपस्थितिको लागि हाम्रो हार्दिक चुलो निम्तो छ। सेवारो।
हस्, thank you so much.
दर्शक महानुभावहरू, भर्खरै मात्रै अत्यन्तै जुझारु बौद्धिक र युवा हुनुहुन्छ उहाँ। उहाँले चाहिँ काठमाडौँको राजधानी तताइरहनु भएको छ। राजधानीमा चाहिँ हरेक श्रमदानको अभियानको चाहिँ उहाँ नेतृत्व गरिरहनु भएको छ। एउटा लिडर हो, निडर लिडर हो र उहाँले भर्खरै मात्रै जानकारी गराइसक्नु भएको छ र उहाँको नाम नचिन्ने नेपाल र विदेशमै छैन नेपाली भाषीमा र जितेन्द्र बान्तवा सर हुनुहुन्थ्यो। अत्यन्तै सान्दर्भिक रूपमा चाहिँ उहाँले आफ्नो विचारहरू र जानकारीहरू गराउनु भएको छ भने अहिले हामी चिया पिउनको लागि चाहिँ हामी यहाँनिर झरेका थियौँ र अब करिब करिब सबैले चिया नास्ता गरिसकेपछि अब हामी कार्यक्रम स्थलतिर हामी अगाडि बढ्दैछौँ। भने यो ठाउँ असाध्यै राम्रो र सुन्दर रहेछ। खोला मजाले बगिरहेको छ भने बाटोतिर हामी परेवाहरू चरिरहेको पनि हामी देख्न सक्छौँ। जताततै परेवै परेवा हामी देख्न सक्छौँ बाटोतिर। पक्कै पनि ल यहाँ हाम्रो प्रवक्ता हाम्रो सत्यकाली पुलतिर गइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। जे हुन्छ राम्रो हुन्छ। ल हेर्नुहोस् है, यहाँनिर पुल झरेर ठाउँको ठाउँ 3 जना मरेको भन्ने खालको चाहिँ हाम्रो यहाँनिर ड्राइभर भाइले जानकारी गराउनु भएको छ। ल नेपालको सबैभन्दा लामो ब्रिज है यो,
पुल बनाउँदा बनाउँदाखेरि
योबाट बनाएको फलामबाट।
फलामबाट बनाएको। आमामा, नेपालको सबैभन्दा लामो ब्रिज अरे यो।
लो है साथी हेर्नुहोस् यस्तो रहेछ।
ल हेर्नुहोस् है,
मान्छे 3 जना बलिदान पनि भएको रहेछ।
आमामा, ठाउँको ठाउँ 3 जना
तिनजना मान्छे
सहयोग चाहिँ भारतले गरेको रहेछ गर्न चाहिँ साथी।
मऱ्यो भन्ने खालको चाहिँ जानकारी पाइयो। ल हेर्नुहोस् है,
यस्तो छ
यस्तो छ स्थिति।
ल यस्तो छ ठाउँका
ठाउँका ठाउँ
ठाउँका ठाउँ।
ठाउँ। यो कुन खोला अरे दिपेश सर भनिदिनुहोस् त ल।
आइया भन्नु पाएन।
हेवा हेवा।
हेवा खोलामा। ल हेर्नु, आमामा,
आइया
ल है, ल जय माटो, जय बाटो,
जय माटो, जय ढुङ्गा, जय माटो, कराउने मान्छे नै देखिएन,
कता हो तपाईँ?
सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश,
कराउनेको आवाज मात्रै आयो,
फेरि कराउने
कराउनेको आवाज
सबैले भनौँ जय माटो जय देश, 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 जय माटो जय देश।
जय श्रम संस्कृति छैन।
अबको विकल्प माटोभन्दा अर्को छैन।
ल मेयर साहब अहिले चाहिँ तस्बिर खिच्नको लागि सायद निस्किनु भएको छ। ल दर्शक महानुभावहरू, अहिले हामी बाटोमा छौँ भने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष फोटो खिच्नको लागि निस्किसकेको हामी देख्न सक्छौँ भने यहाँनिर हाम्रो आदरणीय दिदीहरू पनि हामी देख्न सक्छौँ। ओहो, परको बजार ल बारापा भन्ने ठाउँमा हामी आइसकेका छौँ भने यहाँनिर हाम्रो आदरणीय दिदीहरू पनि यहाँनिर हुनुहुन्छ। र यहाँ पारीको ओहो हेवा खोला यहाँ तल छोडियो हो भने यहाँ पारी चाहिँ बजार, फिदिम बजार। ल असाध्यै राम्रो सुन्दर ठाउँ छ यहाँको मनोरम दृश्य। ल हेर्नुहोस् है, साह्रै राम्रो मनोरम दृश्य छ यहाँनिर, ब्युटिफुल प्लेस, साँच्चीकै राम्रो सुन्दर नेपाल। नेपाल चाहिँ स्विजरल्यान्डभन्दा पनि सुन्दर छ, हामी देख्न सक्छौँ। जताततै हरियो वन नेपालको धन भने जस्तो। ल हेर्नुहोस् है, यसरी असाध्यै ब्युटिफुल सुन्दर। त खतरा गरे गाडी छिर्यो। ल ल गजबले गाडी छिर्यो है। अह धेरै नै लोडको गाडी रहेछ। ल हेर्नुहोस् है। ल अहिले चाहिँ हामी बाटोमा सुन्दर ठाउँमा बाटोमा झरेर फोटो खिच्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। असाध्यै राम्रो beautiful. This place is the very very beautiful. So I am showing you guys, look over there, very beautiful, you know, everywhere. ल असाध्यै राम्रो ब्युटिफुल डाँडा काँडा होइन, फेदेम बजार। ल हेर्नुहोस्, yeah now they are taking a pictures. Look, yeah, they are taking a pictures. So well, असाध्यै राम्रो सुन्दर तस्बिर खिचिरहनु भएको छ।
ओहो, ल गजबको फोटो निस्किएको छ साथी।
ल यसरी चाहिँ फोटो खिचिरहनु भएको छ। ल अहिले चाहिँ फोटो खिचिसक्नु भएको छ।
अत्यन्तै सुन्दर ठाउँमा छ। सामूहिक तस्बिर पनि उहाँहरूले खिचिसक्नु भएको छ।
सामूहिक तस्बिर अहिले खिचिसक्नु भएको छ, किनभने this place is a very beautiful, you know, look everywhere, अत्यन्तै सुन्दर। ल हेर्नुहोस् है, अहिले हामी अत्यन्तै सुन्दर ब्युटिफुल प्लेसमा आएर चाहिँ तस्बिर खिचिरहेको छौँ र पछाडि तपाईँहरूले देखिरहनु भएको छ हाम्रो आदरणीय सरहरू, हाम्रो आदरणीय म्यामहरू हुनुहुन्छ, उहाँहरू तस्बिर लिइरहनु भएको छ र तस्बिर खिचिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर ठाउँमा हामी आएर चाहिँ यसरी तस्बिर लिइरहेको छौँ।
टिकटकमा हाम्रो फलो गर्नु
हेर्नुहोस्,
नखिची त कहाँ हुन्छ?
यसरी खिच्दै हुनुहुन्छ, तस्बिर लिँदै हुनुहुन्छ। ल है खतरा ज्ञानी सर, तपाईँ कतिको लक्की सम्झिरहनु भएको छ राई कैलाशसँग अहिले उभिएर चाहिँ तपाईँ भिडियोमा चाहिँ नि फ्रेममा देखिरहनु भएको छ। जनताहरूलाई भनिदिनुहोस्, कैलाश राईसँग तपाईँ अहिले उभिनु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ?
सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश। हाम्रो कैलाशजी कोका अनलाइन मिडिया हजुरसँग तपाईँ चाहिँ सँगै यसरी तस्बिर सम्झना बिर्सना सधैँको लागि एउटा कैद गर्न पाउँदाखेरि तपाईँ चाहिँ एकदम भाग्यशाली ठान्छु म। किनभने मेयर हर्कराज साम्पाङज्यू जो हाम्रो देशको विचार र देशभक्त हुनुहुन्छ, उहाँको भनौँ न कारणले गर्दा, उहाँको अभियान अथवा उहाँको देशप्रतिको तपाईँ चाहिँ सद्भाव माया र देशभक्त हुनुभएको कारणले गर्दा आज हामी पनि भनौँ न एउटा हिजोदेखि हामी पनि थियौँ, तर तपाईँ चाहिँ एउटा माध्यममा हामीले भेटेको थियौँ न, तर आज उहाँको कारणले गर्दाखेरि तपाईँ हाम्रो पनि चिनजान भेटघाट भयो।
अभियानले गर्दा चिनजान भेटघाट तस्बिर
सायद यदि तपाईँ चाहिँ देशलाई माया नगर्नुहुने हाम्रो देशभक्त नजन्मेको भएदेखि, श्रमलाई तपाईँ चाहिँ नौरान गरेर नजन्माउनु भएदेखि तपाईँ चाहिँ हाम्रो भेटघाट धरानमा हुन्थ्यो त, देखादेख त हुन्थ्यो होला, तर तपाईँ को म को चिनजान चाहिँ हुँदैन थियो।
हुन्थ्यो, चिनजान हुँदैन थियो,
यतिखेर तपाईँको हामी जाडोले सिरकभित्रै हुन्थ्यौँ होला, होइन?
एउटै हो हुन्थ्यो होला होइन।
र
अहिले त हामी एउटा फ्यामिली जस्तो भएर, एउटा फ्यामिलीको सदस्य भए जस्तो एक आपसमा होइन तपाईँको चाहिँ नि हातेमालो गर्दै, भलाकुसारी गर्दै, अन्तरङ्ग कुराकानी गर्दै अहिले चाहिँ हामी महान अभियानमा हामी यसरी होइन हिँडिरहेको छौँ।
एकदम महाश्रम अभियानमा हामी हिँडिरहेको छौँ। र कतिले अब हुन त उहाँहरूलाई थाहा भएर पनि शब्दहरू चयन गर्नु नआएको होला, होइन? र जस्तो कि अब साम्पाङको लागि हामी होइन, मेयर हर्कराज साम्पाङ धरान उपमहानगरपालिकाको मेयरको लागि हामी एकदमै मतलब सपोर्टर अनि उहाँको लागि हामी लडिरहेको छौँ भनेर भन्नुहुन्छ। त्यसो नभन्नु होला, उहाँको लागि लडेको होइन, आफ्नो लागि लडेको, आउने पिँढी आउने सन्ततिहरूको लागि लडेको।
आफ्नो लागि
हिजोको दिनमा हाम्रो भनौँ न पुर्खाहरू यसरी देशभक्त र देशलाई माया गर्ने व्यक्तित्वसँग लड्नुभएको भएदेखि हामीले यति दुःख पाइँदैन थियो होला, होइन? र हामीले लडेको भनेको चाहिँ तपाईँ चाहिँ उहाँको लागि होइन, हाम्रो लागि हो। र आउने सन्ततिहरू चाहिँ तपाईँ चाहिँ विदेशमा गएर बक्समा प्याक भएर आउनु नपरोस्, कसैको मिसेसहरू यहाँ बस्दा बस्दै अर्कोले नलगिदियोस्, होइन? कसैको हस्बेन्डहरू नेपालमा बस्दा बस्दै तपाईँ चाहिँ अर्कोसँग नलागोस्, होइन? लाग्नु कारण के हो त भन्दाखेरि तपाईँको अन्यथा नसोच्नु होला, लाग्नु कारण के हो त भन्दाखेरि तपाईँ चाहिँ देशलाई चाहिँ तपाईँ चाहिँ विकास नगरेर देशलाई तपाईँ चाहिँ खोक्रो बनाएर चाहिँ तपाईँ चाहिँ भ्रष्ट दलालको कारणले गर्दा हो नि त त्यो त, होइन? त्यसो हुनाले तपाईँ चाहिँ हामीले आउने दिनहरूमा हाम्रो पिँढीहरू चाहिँ बाहिर गएर चाहिँ बक्समा प्याक भएर आउनु नपरोस्, अरूको विदेशीको लात खानु नपरोस्, होइन?
दुःख हो नपरोस्, दुःख नपरोस्।
जस्तो कि विदेशीको घरमा गएर टोइलेट साफ गर्नु नपरोस्, आफ्नै घरमा तपाईँ सिटो पिटो खाएर चाहिँ तपाईँ चाहिँ बस्नु पाऊँ एक बारको जिन्दगी, होइन? त्यसो हुनाले आज हाम्रो कैलाशजीसँग भेट्नु पाउँदाखेरि र सानो भलाकुसारी गर्नु पाउँदाखेरि एकदम खुसी लागेको छ।
एकदम खुसी लागिरहेको छ होइन।
हजुर,
गर्व पनि गरिरहनु भएको होला होइन।
एकदम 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 कि
किनभने अब तपाईँ हामी भनेको चाहिँ एउटा सचेत युवा, सचेत नागरिकको हैसियतले पनि होइन हाम्रो दायित्व र जिम्मेवारी र कर्तव्यभित्र पर्छ। हामीले मेयर हर्क साम्पाङलाई सघाएको होइन, यो भनेको हाम्रो जिम्मेवारी र दायित्वभित्र पर्ने भएकोले गर्दाखेरि उहाँ त एउटा चाहिँ नि संस्थापक देश होइन माध्यम हुनुभयो उहाँ होइन।
माध्यम, हजुर हजुर
अनि उहाँ मार्फत नै यो देशमा चाहिँ हामीले समृद्धि ल्याउन सक्छौँ, कायापलट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ होइन उहाँ अगाडि अगाडि हुनुहुन्छ, हामी पछि पछि चाहिँ हामी हिँडिरहेको छौँ।
हजुर, एकदम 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 एकदम
किन भन्दाखेरि भावी सन्तति अघि भनिसक्नु भएको छ, आउने पिँढीहरूको लागि, भावी सन्ततिको लागि र उहाँहरूले चाहिँ नि मेरो बाउले के गर्यो, मेरो बाजेले के गर्यो, मेरो दाजुले के गर्यो होइन भन्ने खालको चाहिँ पछि इतिहास पछि नसरप होस् भन्ने हिसाबले, गाली नगरोस् भन्ने हिसाबले चाहिँ अहिले हामी आफ्नो लागि चाहिँ हामी यसरी चाहिँ होइन जाडोमा होस् कि चाहे गर्मीमा होस्, चाहे जुनसुकै गाह्रो अप्ठ्यारोमा पनि त्यसलाई चाहिँ नि एउटा होइन स्वीकार्दै हामी अगाडि बढिरहेको अवस्था छ।
মানে इतिहास, इतिहास जस्तो कि अब हाम्रो कोका अनलाइन मिडिया अब नयाँ टेक्नोलोजी फेरियो भने त के जान्नु डिलिट भएर जान्छ, तर कोका अनलाइन मिडिया जबसम्म तपाईँ चाहिँ यो अहिलेको प्रविधि अनुसारको तपाईँ चाहिँ टेक्नोलोजी छ, यो त कहिले पनि डिलिट भएर जाँदैन।
हो।
यो भनेको तपाईँ चाहिँ एउटा इतिहास रहेर जान्छ। र आज ज्ञानु चामलिङले गरेको योगदान देशको लागि, आफ्नो लागि, आफ्नो सन्ततिको लागि होइन, यो सधैँ रहिरहन्छ, यो इतिहास रहन्छ त। र यसरी नै सबैले बुझेर चाहिँ तपाईँ चाहिँ हाम्रो देशलाई माया गरेर, आफ्नो माटोलाई माया गरेर र लास्टमा जाँदा जाँदा म के भन्न चाहन्छु भने हामीले धेरै उत्पादन गरेर चाहिँ तपाईँ चाहिँ जीविका आर्जन र हाम्रो सास अडाउने काम गरिरहेको हुन्छ। त्यो के भएर गरिन्छ भने माटो। र यो बेला चाहिँ तपाईँ चाहिँ सबैले अब माटोलाई चिन्ने बेला आएको छ, होइन? माटोलाई चिन्नु होला सबैले र अन्यथा नसोच्नु होला।
चिन्नु होला।
तपाईँ चाहिँ एउटा कोका अनलाइन मिडियामा चाहिँ पार्टीको कुरो गऱ्यो भने पार्टीको कुरो गरेको छैन हामीले तपाईँ चाहिँ एउटा मानव सृष्टिको र देशको लागि र हामी नेपाली जनताको लागि यो कुरो गरिरहेको छौँ।
हो हो गरेछ।
किनभने हामी नेपाली जनता हो, एक मान्छेको जिन्दगी एकचोटि आउँछ, फेरि फेरि आउँदैन।
हो
यो जिन्दगी आजको भन्छ नि, आजको दिन भोलि आउँदैन होइन, यो जिन्दगी फेरि आउँदैन।
फेरि फेरि आउँछ। हो
त्यसो हुनाले हामी एकचोटि जन्मिसकेपछि तपाईँ चाहिँ एक दिन मर्नैपर्छ, त्यो निश्चित छ होइन। त्यसो हुनाले तपाईँ चाहिँ हामीले चाहिँ केही गरेर जानु पऱ्यो क्या, राम्रो काम गरेर जानु पऱ्यो। जस्तो कि अब अहिले नेताको नामहरू त म लिन्न, तर कति नेताहरू तपाईँ चाहिँ मरेर जानुभयो भनेदेखि उहाँहरू तपाईँ चाहिँ भोलिपल्टदेखि उहाँको नाम आउँदैन।
नाम रहँदैन।
तर तपाईँ चाहिँ हामीले त कमसेकम हामी मरेर जाँदाखेरि पनि 50 वर्षसम्म त के अरे आउने सन्ततिहरूले चाहिँ मेरो बाउले चाहिँ पाइप तानेर 89 डेजमा तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु भएको थियो होइन, ठुल्ठुलो ढुङ्गा बोक्नु भएको रहेछ, पार्क बनाउनु भएको छन्, के अरे तपाईँ चाहिँ अहिलेसम्म तपाईँ चाहिँ यत्रो नगरलाई चाहिँ तपाईँ चाहिँ इन्कम ट्याक्स आउँदैछ भन्ने खालको एउटा इतिहास हामीले छरिसकेको छौँ। त्यसो हुनाले तपाईँ चाहिँ हामी मानव जाति भइसकेपछि एक बारको जन्म हुन्छ, फेरि फेरि जन्म हुँदैन, फेरि फेरि तपाईँको यो जिन्दगी आउँदैन। र राम्रो काम गरेर इतिहास छोडेर जाउँ। र यसपालि चाहिँ तपाईँ चाहिँ यसपालि मात्रै नभएर सधैँ सधैँ एकचोटि तपाईँ चाहिँ माटोमा प्रवेश गरिसकेपछि कहिले पनि नछोड्नु होला। म चाहिँ त्यही भन्न चाहन्छु, एकचोटि तपाईँ चाहिँ जुन माटोमा हामी प्रवेश गरिसकेको छौँ त्यो माटोलाई चाहिँ तपाईँ चाहिँ पटक पटक हामी फेर्दैनौँ। पटक पटक फेर्छौँ भनेदेखि हामी स्वार्थ र तपाईँ चाहिँ एउटा भ्रष्टाचार कमिसनको लागि मात्रै आएको भइन्छ। त्यसो हुनाले तपाईँ चाहिँ माटोको कसम खाएर आजदेखि नै तपाईँहरू पनि तपाईँको मकै, धान, कोदो जति पनि हाम्रो अन्न छ उत्पादन गर्ने हाम्रो माटो चिन्हलाई चाहिँ तपाईँ चाहिँ चिन्नु पर्यो।
हो चिन्नु पर्यो। हस्, धन्यवाद।
हस् हस्, thank you.